अबको नेपाल प्रहरी प्रमुखको आइजिपीको कुर्सीका लागि तीन महारथीको शक्ति प्रदर्शन। नेपाल प्रहरीको नेतृत्वमा ठूला फेरबदल हुने समय नजिकिँदैछ। बसन्त कुँवरको कार्यकाल सकिएपछि अबको आइजिपी को बन्छ? यो प्रश्नले प्रहरी सङ्गठनभित्र मात्रै होइन, राजनीतिक वृत्तदेखि सुरक्षा निकायसम्म तरङ्ग ल्याएको छ। आइजिपीको दौडमा तीन चर्चित नाम अगाडि छन्। दीपक थापा अपराध अनुसन्धान महारथी, सुदीप गिरी प्रशासनिक व्यवस्थापनका रणनीतिकार, टेक तामाङ सङ्गठन सुधारका नायक। यी तीन मध्ये कसले सम्हाल्ला नेपाल प्रहरीको नेतृत्व? अब हेर्नुहोस् तीनैजना प्रतिस्पर्धीका शक्ति र रणनीति। दीपक थापाको नाम अहिले उच्च स्थानमा छ। दीपक थापा अबको भावी आइजिपी भनेर त्यो तरिकाले मूल्याङ्कन पनि गरिएको छ। अपराधीका लागि आतंक, सुधारका लागि प्रतिबद्ध। प्रमुख शक्ति अपराध अनुसन्धानको महारथी हुन् दीपक थापा। सङ्गठित अपराधदेखि उच्च प्रोफाइल ठगी काण्डसम्म हरेक ठूला मुद्दा सल्ट्याउने ट्र्याक रेकर्ड, भिभिआइपी पक्राउ अपरेसनमा अग्रणी भूमिका, अपराधमा जोसुकै संलग्न भए पनि कानुनको कठघरामा ल्याउने सशक्त शैली, प्रहरी सुधार र पारदर्शिताका पक्षधर, सङ्गठनभित्र अनुशासन, व्यावसायिकता र इमान्दारितालाई अघि बढाउने योजनासहित छन् दीपक थापा। किन आइजिपी बन्न सक्छन् दीपक थापा? यो प्रश्न उठेको छ। यदि सरकारले निष्पक्षता र अपराध नियन्त्रणलाई मुख्य आधार बनायो भने दीपक थापा पहिलो रोजाइ बन्न सक्छन्। अब हामी कुरा गरिरहेका छौँ सुदीप गिरी। प्रशासनिक व्यवस्थापनका बादशाह हुन् गिरी। प्रमुख शक्ति प्रहरी सङ्गठनभित्रको व्यवस्थापनमा पोख्त छन्। फोर्सको सञ्चालनदेखि रणनीतिक योजना बनाउने क्षमतामा अब्बल छन् गिरी। सरकार र प्रहरी बीच राम्रो समन्वय गर्ने क्षमता, सुरक्षा रणनीति, प्रशासनिक सुधार र नीति निर्माणमा सशक्त भूमिका, सुरक्षा नीति र प्रविधि मैत्री प्रहरी सेवाका अगुवा, डिजिटल फोर्स, साइबर क्राइम नियन्त्रण र प्रविधियुक्त अनुसन्धानलाई प्राथमिकता। किन आइजिपी बन्न सक्छन् सुदीप गिरी? यदि सरकारले प्रहरी सङ्गठन सुधार र प्रशासनिक व्यवस्थापनलाई केन्द्रमा राख्यो भने गिरी बलियो दावेदार हुनेछन्। अब टेक तामाङको कुरा उठिरहेको छ। सङ्गठन सुधारका नायक पनि हुन् टेक तामाङ। प्रमुख शक्ति अनुशासन प्रिय, कडा नियम लागू गर्ने अधिकारी, सङ्गठनभित्रको विकृति हटाउने, भ्रष्टाचार नियन्त्रण गर्ने र पारदर्शिता कायम गर्ने योजनासहित नयाँ युगको प्रहरी नेतृत्व प्रहरी सेवालाई अझै बढी जनमुखी, पारदर्शी र प्रभावकारी बनाउने अठोट। सुरक्षा रणनीति र कानुनी शासनका पक्षधर हुन् टेक तामाङ। कानुन सबैका लागि बराबर भन्ने मान्यतासहित निष्पक्ष निर्णय लिन सक्ने क्षमता छ उनमा। किन आइजिपी बन्न सक्छन्? यदि सरकारले अनुशासन, पारदर्शिता र प्रहरीभित्र सुधारलाई मुख्य प्राथमिकता दियो भने टेक तामाङ अगाडि आउन सक्छन्। निष्पक्ष। अब हामी निष्कर्षमा जान्छौँ। अबको नेपाल प्रहरी प्रमुखको अबको आइजिपी छनौट सरकारको प्राथमिकतामा निर्भर हुनेछ। कडा अपरेसन, अनुशासन र निष्पक्षतालाई मुख्य प्राथमिकतामा दिइयो भने दीपक थापा अगाडि छन्। प्रशासनिक सुधार, सङ्गठन व्यवस्थापन र रणनीतिक नीतिलाई प्राथमिकता दिइयो भने सुदीप गिरी अगाडि छन्। अनुशासन, पारदर्शिता र सङ्गठन सुधारलाई जोड दिइयो भने टेक तामाङ अगाडि छन्। अब राजनीतिक निर्णयको घडी नजिकिँदैछ। कुन नेताको पकड बलियो, सरकारको प्राथमिकता के हो? प्रहरी नेतृत्वमा फेरि राजनीतिक हस्तक्षेप चल्नेछ कि योग्यताले जित्नेछ? नेपाल प्रहरीको नेतृत्वमा को आउँछ? चैत्र 10 को प्रतीक्षा गरौँ।